यता पनि छोडिदिनु होला अलिअलि।
लोटा पुर्नु पर्यो होइन अन्त?
पुगेन भने अहिले बादमा थपिँदा भयो त।
अहिले नि राख्नुहोस्।
कति रे?
लगिदेऊ न एकजना केटा।
कसले म लगिदिन्छु।
यो ट्याक्कै खानु।
हजुर, होइन सर।
र सम्पूर्ण कार्यक्रममा उपस्थित भइदिनुहुने सम्पूर्ण महानुभावहरूलाई र आफ्नो आफ्नो स्थानमा केही क्षणको निम्ति शान्तपूर्वक बसिदिनु हुन पहिलाबाट म विनम्र निवेदन टक्राउँदै र हाम्रो समक्षमा हाम्रा गोर्खा टेरिटोरियल एडमिनिस्ट्रेसनका चेयरम्यान हाम्रो समक्ष उपस्थित भइदिनु भएकोमा हामी उहाँलाई सर्वप्रथम हार्दिक स्वागत जनाउँदछौँ। साथै उहाँसँगै उपस्थित भइदिनुहुने हाम्रा लेबुङ भ्याली समष्टिका सभापति, सचिव महोदयहरूलाई स्वागत जनाउँदै, साथै ट्रेड युनियन तर्फबाट दार्जिलिङ तराई डुवर्स लेबर प्लान्टेसन युनियनका हाम्रा विशिष्ट व्यक्ति जेबी तामाङज्यू, साथै सम्पूर्ण उपस्थित भइदिनुहुने पदाधिकारीगणहरूलाई हामी सरासर आजको यस कार्यक्रममा उपस्थित भइदिनु भएकोमा हामी हर्षित खुसी प्रकट गर्दै उहाँहरूलाई खदा अर्पणको कार्यक्रम गर्न लागिरहेका छौँ। र क्रमैसँगले यहाँ बहिनीहरूलाई उहाँहरूको जसजसको नाम म यहाँबाट बखन्छु र उहाँहरूलाई माल्यार्पण गरिदिनु हुन म निवेदन टक्राउँदै सर्वप्रथम हाम्रा जिटिए चिफ महोदय श्री अनित थापाज्यूलाई भावपूर्ण स्वागत चढाइदिनु हुन म निवेदन टक्राउँदछु। साथै उपाध्यक्ष सतीश पोखरेलज्यूलाई पनि खदा अर्पण गरिदिनु हुन निवेदन टक्राउँदछौँ। साथै हाम्रा लेबुङ भ्याली समष्टिका सभापति महोदय नगेन्द्र प्रधानज्यूलाई पनि खदा अर्पण गरिदिनु हुन निवेदन टक्राउँदछु।
अनि लेबुङ भेली। ल, क्रमैसँगले सबैजनालाई खदा अर्पण गरिदिनु हुन निवेदन टक्राउँदछु।
इन्जिनियरहरूलाई लगाऊ पछाडि।
भोलिको दिनलाई हेरिकन, सबैले बुझिकन हामीले काम गर्नुपर्छ। सम्झनुहोस्, बाँदरले घर पनि बनाउनु दिँदैन, आफ्नो घर पनि हुँदैन भने जस्तो अर्काको भनाइमा हामी लागि नपरौँ र पार्टीभन्दा पनि पहिला जन्मेको समाज हो र समाजका बाटो देखाइकन, सुमार्ग देखाइकन उहाँहरूले आफ्नो विचारहरूलाई राख्छन्। त्यही विचारमा नै हामी सबैले सहमति दिएर आउने भविष्यमा पनि हामीले हाम्रा श्रद्धेय श्री पारौँ भन्दै आजको कार्यक्रम यतिमै शेष भएको, समाप्त भएको म घोषणा गर्दछु। जय गोर्खा।
नमस्कार।
नमस्कार।
हजुरको शुभ नाम?
मेरो प्रेमचन्द बस्नेत।
यो आजको कार्यक्रमको बारेमा के जानकारी दिनुहोस् न।
हजुर, र आज दिनाङ्क 29/7/2019 अघि र सोमबारको दिन हामीले यो जुन चाहिँ हाम्रो यो अवस्था छ, तपाईँले पनि देख्नुहुँदैछ होइन, समाजगृहको अवस्था। र यो अवस्था बारेमा हामीले धेरै वर्ष अगाडिदेखि नै धेरैवटा व्यक्तिहरूसँग हामीले यस कुरोमा हाम्रो दुखेसोहरूलाई राख्नको निम्ति चाहिँ हामीले जोगाजोगहरू गऱ्यौँ हगि। र त्यसरी नै अब हामीले पूर्व अध्यक्ष विमल गुरुङको पालोमा पनि हामीले राखेका थियौँ यो कुरो हगि। र त्यसरी हुँदै हुँदै आउँदाखेरि चाहिँ अहिले हामीले अनित थापा र विनय तामाङज्यूलाई हामीले भेट्ने मौका पायौँ र उहाँहरूको नेतृत्वमै भनौँ है, उहाँहरूको एउटा करुणामय पुरस्कार भनौँ यो हगि। र हामीले अब यत्रो वर्षसम्म हामीले कतिवटा कुरोहरू यो सबै तपाईँहरूले देख्नुहुँदैछ, यो बाँससाँसहरू हामीले सबै नै चन्दा सङ्ग्रह गरेर सदस्यहरूबाट उठाएर यतिको चाहिँ हामीले एउटा मिटिङ गर्नुको लागि र कुनै मामुली प्रोग्रामहरू कार्यक्रमहरू गर्नुको लागि चाहिँ हामीले यति चाहिँ बनाउन सक्यौँ। र आउँदा आउँदा एउटा भगवान्को पनि आशीर्वाद पुग्न गयो हामीमाथि र धेरै वर्षको अन्तरालमा आज हामीले यस भवनलाई निर्माण गर्ने सुनौलो अवसर मौका हामीले पाएका छौँ। यो हामीलाई दिनुभएको मौकालाई हामी सहृदय नै हामी जिटिए चिफ श्री अनित थापाज्यू साथै हाम्रा गोजमुमो अध्यक्ष विनय तामाङज्यूलाई हामी पहिलाबाट धन्यवाद दिन चाहन्छौँ। र उहाँहरूको साथसाथमा आजको हाम्रो यस कार्यक्रममा जुन चाहिँ हाम्रो शिलान्यासको कार्यक्रम थियो, यस शिलान्यासको कार्यक्रममा उहाँहरूसँग हाम्रा केन्द्रीय समितिका विशिष्ट व्यक्तिहरू पनि उपस्थित हुनुभएको थियो है। र यसमा अब डिटिटिपिएलयुबाट हाम्रा जेबी तामाङज्यू सर, उहाँलाई अब सबैले नै देखिरहनु भएको, चिनिरहनु भएको छ, टिभी मार्फत पनि कतिजनाले अब उहाँलाई बुझिसकेको हो। र सन्दीप पोखरेल उपाध्यक्ष उहाँ पनि आउनुभएको थियो, नगेन्द्र प्रधान हाम्रो भेल्लीको प्रेसिडेन्ट भइहाल्नुभयो र केशवराज पोखरेल गोजमुमो केन्द्रीय समितिबाट आउनुभएको थियो, महेश राई भेल्लीका महासचिव उहाँ पनि आउनुभयो र महेन्द्र राई उपसभापति गोजमुमोबाट उहाँ पनि आउनुभयो र दावा साङ्गे युथ कन्भेनर केन्द्र समितिबाट उहाँ पनि आउनुभएको थियो र इन्जिनियर साहेब साहिबाहरू पनि यहाँनिर उपस्थित भइदिनु भयो। अनि पी भुवन खनाल पनि केन्द्र समितिबाट उहाँ पनि उपस्थिति भइदिनु भयो। र हाम्रो यस आजको जुन चाहिँ शिलान्यासको कार्यक्रम थियो, यसलाई चाहिँ एकदमै राम्रो प्रकारले नै उहाँहरूले सम्पन्न गरिदिनु भयो। र हाम्रो जुन चाहिँ चाहना थियो, हाम्रो जुन चाहिँ इच्छा थियो, हाम्रो युगौँ युगौँदेखिको इच्छा, हाम्रो पुर्खाहरूले स्थापित गरिकन राखिदिनु भएको यो गिङ गोर्खा दुःख निर्णय हर्षोदय समाजलाई आज यो दर्जा दिनुभइकन अब हाम्रो यहाँनिर भवन पूर्ण रूपमा नै निर्माण हुने उहाँहरूले भनिसक्नु भएको छ। र यसको तर्फबाट हामी गिङ गोर्खा दुःख निर्णय हर्षोदय समाजको तर्फबाट, हामी मगर गाउँको तर्फबाट, सम्पूर्ण सदस्यको तर्फबाट, सम्पूर्ण बुजुर्ग यहाँको व्यक्तिहरूबाट हामी उहाँहरूलाई मुरीमुरी धन्यवाद दिन चाहन्छौँ।
हुन्छ, धन्यवाद।